गुदेल गाउँको त्यो पुरानो र विशाल घर, जहाँ मुखिया बाजेको पालादेखि नै एउटा छुट्टै शान र मान थियो, आज त्यही घरको जगभित्र एउटा डरलाग्दो सन्नाटा लुकेको थियो। पहाडको फेदीमा अवस्थित यो घर वरिपरि बाक्लो जंगल र चिसो हावा चल्ने गर्थ्यो। घरका भित्ताहरू ढुङ्गा र माटोले बनेका भए पनि ती भित्ताहरूले धेरै पुस्ताका आँसु र रहस्यहरू पिएका थिए। घरमा तीनजना मुख्य पात्रहरू थिए, सासु पार्वती, नन्द सरिता र बुहारी कल्पना। बाहिरबाट हेर्ने जो कोहीलाई पनि यो परिवार एउटा आदर्श परिवार लाग्थ्यो। पार्वती गाउँकी प्रतिष्ठित महिला थिइन्, जो सधैँ रातो सुतीको साडीमा सजिएकी हुन्थिन् र उनको हातमा सधैँ एउटा जपमाला हुन्थ्यो। तर उनको त्यो शान्त अनुहारको पछाडि एउटा यस्तो कठोरता लुकेको थियो, जसले घरका अन्य सदस्यहरूलाई सास फेर्न पनि गाह्रो बनाउँथ्यो। कल्पना यो घरमा भित्रिएको भर्खर 6 महिना मात्र भएको थियो। सहरको खुला वातावरणमा हुर्किएकी कल्पनालाई सुरुमा यो पहाडी गाउँ र पुरानो घरको रहनसहन निकै रोचक लागेको थियो। उनका श्रीमान विदेशमा भएकाले घरको सबै साँचो र निर्णय गर्ने अधिकार सासु पार्वतीकै हातमा थियो। सुरुका दिनहरूमा पार्वतीले कल्पनालाई निकै माया देखाएकी थिइन्, तर त्यो मायाभित्र एउटा कडा अनुशासनको घेरा पनि थियो। पार्वतीले पहिलो दिनमै स्पष्ट भनेकी थिइन् कि यो घरका केही आफ्नै कुल परम्पराहरू छन् र ती परम्पराहरू कसैले पनि तोड्नु हुँदैन। विशेष गरी माथिल्लो तलाको त्यो अन्तिम कोठा, जसमा सधैँ एउटा ठूलो र खिया लागेको ताल्चा झुन्डिएको हुन्थ्यो। कल्पनालाई त्यो कोठाले सधैँ अचम्ममा पार्थ्यो। त्यो कोठाको एउटै मात्र झ्याल थियो, जुन सधैँ भित्रबाट काठका फल्याकहरूले थुनिएको हुन्थ्यो। नन्द सरिता, जो उमेरले कल्पनाभन्दा केही वर्ष मात्र सानी थिइन्, उनी यो घरको अर्को एउटा रहस्यमयी पाटो थिइन्। सरिता प्राय टोलाइरहन्थिन् र कसैसँग आँखा जुदाएर कुरा गर्न डराउँथिन्। उनको अनुहारमा सधैँ एउटा यस्तो त्रास देखिन्थ्यो, मानौ उनले कुनै यस्तो सत्य देखेकी छिन् जसलाई उनले आफ्नो ओठभित्रै दबाएर राख्नुपर्ने बाध्यता छ। सरिता र कल्पनाको उमेर मिल्दो भए पनि उनीहरूबीच कहिल्यै खुलेर कुराकानी हुन सक्दैनथ्यो, किनकि सासु पार्वती सधैँ उनीहरूमाथि निगरानी राखिरहन्थिन्। एक रात जब बाहिर झरी परिरहेको थियो र गाउँ पुरै निन्द्राको काखमा सुतिसकेको थियो, कल्पनाको आँखा एक्कासी एउटा अनौठो आवाजले खुल्यो। उनले माथिल्लो तलाबाट कसैले केही गहरौँ चिज घिसारेको जस्तो आवाज सुनिन्, घिर्र घिर्र। सुरुमा त उनलाई मुसा होला जस्तो लाग्यो, तर आवाज स्पष्ट र लयबद्ध थियो। कल्पनाको मुटुको धड्कन बढ्न थाल्यो। उनी बिस्तारै आफ्नो ओछ्यानबाट उठिन् र ढोकाको कापबाट बाहिर हेरिन्। सारा घर अन्धकार थियो, तर माथिल्लो तलामा जाने काठको सिँढीमा एउटा मधुरो उज्यालो नाचिरहेको थियो। कल्पनाले साहस बटुलिन् र बिस्तारै सिँढी उक्लिन थालिन्। माथि पुग्दा उनले देखिन्, सासु पार्वती हातमा एउटा कालो कपडाले ढाकिएको काँसको थाली र एउटा दियो लिएर त्यो रहस्यमयी कोठातिर जाँदै थिइन्। पार्वतीको हिँडाइमा एउटा अनौठो प्रकारको दृढता र डरलाग्दो शान्तता थियो। कल्पनाले भित्ताको आड लिएर सास थुनी हेरिरहिन्। पार्वतीले आफ्नो कम्बरबाट साँचोको एउटा पुरानो झुप्पो निकालिन्, ताल्चा खोलिन् र भित्र पसेपछि ढोका भित्रैबाट लगाइन्। कोठाभित्रबाट केही बेरमा धूपको कडा र नमिठो गन्ध बाहिरसम्म फैलियो। त्यसपछि कोही रोइरहेको जस्तो वा मन्त्र जपेको जस्तो मधुरो स्वर सुनिन थाल्यो। कल्पनाको आङ जिरिङ्ग भयो। आखिर त्यो कोठामा त्यस्तो के छ जसलाई मध्यरातमा मात्र पूजा गरिन्छ? भोलिपल्ट बिहानैदेखि कल्पनाको मनमा हजारौं प्रश्नहरू उब्जिरहेका थिए। उनले भान्सामा काम गरिरहेकी सरितालाई एक्लै फेला पारिन्। पार्वती बाहिर गाईबस्तुलाई कुडो दिन गएकी थिइन्। कल्पनाले साहस गरेर सुस्तरी सोधिन्, "नानी, हिजो राति पार्वती माथिल्लो कोठामा किन जानुभएको थियो? त्यहाँ के छ त्यस्तो?" सरिताको हातमा भएको स्टिलको गिलास भुइँमा खस्यो र उनी थरथर काप्न थालिन्। उनले हतार हतार यताउता हेरिन् र कल्पनाको हात समातेर भनिन्, "भाउजू, बिन्ती छ, त्यो कोठाको बारेमा कहिल्यै केही नसोध्नुस्। जति धेरै जान्न खोज्नुहुन्छ, त्यति नै यो घरले तपाईँलाई निल्नेछ। यो घरको भित्ताले पनि कुरा सुन्छ। आमाले थाहा पाउनुभयो भने अनर्थ हुनेछ।" सरिताको कुराले कल्पनाको मनमा डर होइन, झन ठूलो जिज्ञासा पैदा गरायो। पार्वती जब भित्र आइन्, उनले कल्पना र सरिताको अनुहारमा भएको डर स्पष्ट रूपमा देखिन्। पार्वतीको आँखामा एउटा भयानक चमक आयो। उनले कल्पनालाई कठोर स्वरमा भनिन्, "बुहारी, घरको काममा ध्यान देऊ। अनावश्यक कुरामा टाउको दुखाउने बानीले यो घरमा सुख दिँदैन। यो घरको इतिहास धेरै पुरानो छ र यहाँका नियमहरू हाम्रा पुर्खाले बनाएका छन्।" पार्वतीको यो कुराले कल्पनालाई झन सचेत बनायो। उनले विचार गरिन् कि यो घरमा केही त पक्कै गलत भइरहेको छ। केही दिनपछि जब गाउँमा एउटा ठूलो पूजा थियो र पार्वतीले सबै गाउँलेलाई निम्तो दिएकी थिइन्, कल्पनाले एउटा मौका पाइन्। पार्वती र सरिता दुवैजना गाउँको मन्दिरमा पूजाको तयारीमा व्यस्त थिए। कल्पनाले बिरामी भएको बहाना गरिन् र घरमै बसिन्।
जब घर पुरै सुनसान भयो, उनले पार्वतीको कोठामा गएर साँचो खोज्न थालिन्। धेरै समयको खोज तलासपछि उनले पार्वतीको पुरानो लुगा राख्ने सन्दुकको एउटा गोप्य खण्डभित्र त्यो खिया लागेको साँचो फेला पारिन्। कल्पनाको हात काँपिरहेको थियो। उनी बिस्तारै सिँढी उक्लिन्। प्रत्येक पाइलामा काठको सिँढीले चिर्र चिर्र आवाज निकाल्थ्यो, जसले उनको मुटुको धड्कन झन बढाइदिन्थ्यो। जब उनी त्यो ढोकाको अगाडि पुगिन्, उनलाई एउटा अनौठो चिसो महसुस भयो। उनले साँचो तालचामा हालिन् र घुमाइन्। ट्याक आवाजका साथ तालचा खुल्यो। कल्पनाले ढोका ढकेलिन्। कोठाभित्र पस्ने बित्तिकै एउटा पुरानो ओसिलो र धूपको गन्धले उनलाई स्वागत गर्यो। कोठामा धेरै धुलो थियो। कोठाको बीचमा एउटा ठूलो तैलचित्र झुन्डिएको थियो। त्यो चित्र कल्पनाका ससुराको थियो, जो धेरै वर्ष अघि नै रहस्यमय ढङ्गले बेपत्ता भएका थिए। तर अनौठो कुरा त के थियो भने तस्बिरमा उनका ससुराको अनुहारमा एउटा भयानक पीडा र त्रास झल्किन्थ्यो। उनको गलाको वरिपरि एउटा रातो कपडा बाँधिएको थियो र तस्बिरको अगाडि एउटा कहिल्यै ननिभिने जस्तो देखिने दियो बलिरहेको थियो। तस्बिरको मुनि एउटा काठको सानो बाकस राखिएको थियो, जसमा रगत जस्तो रातो रङले केही अनौठा चिन्हहरू कोरिएका थिए। कल्पनाले त्यो बाकस खोल्ने साहस गरिन्। बाकसभित्र केही पुराना गहनाहरू, एउटा काटिएको रातो धागो र एउटा पुरानो चिट्ठी थियो। कल्पनाले त्यो चिट्ठी खोलिन्। चिट्ठीमा लेखिएका शब्दहरूले उनको खुट्टा मुनिको जमिन नै भाँसिए जस्तो भयो। त्यहाँ लेखिएको थियो कि यो घरको शान्ति र समृद्धिको लागि हरेक 20 वर्षमा घरको एउटा सदस्यको मानसिक बलि दिनुपर्छ र त्यो बलि अरू कसैको नभई घरकै पुरुष सदस्यको हुनुपर्छ। पार्वतीले आफ्नो श्रीमानलाई त्यही अन्धविश्वासको शिकार बनाएकी थिइन् ताकि उनको वंशमा कहिल्यै धनको कमी नहोस्। ठिक त्यही बेला पछाडिबाट एउटा छाया आयो। कल्पनाले झस्केर हेरिन्, त्यहाँ सरिता थिइन्। सरिताको आँखाबाट आँसु बगिरहेको थियो। उनले भनिन्, भाउजू, तपाईँले यो हेर्नु नहुने थियो। अब पार्वतीले तपाईँलाई छोड्नुहुन्न। मेरो बुबालाई पार्वतीले यही कोठामा थुनेर राख्नु भएको थियो जबसम्म उहाँ मागल हुनु भएन, अनि एक रात उहाँलाई सधैँका लागि गायब पारियो। अब अर्को पालो मेरो दाइको हो, जो अहिले विदेशमा हुनुहुन्छ। पार्वतीले उहाँलाई फर्काउनका लागि यहाँ तान्त्रिक पूजा सुरु गरिसक्नु भएको छ। कल्पनाको सातो गयो। उनले बुझिन् कि सरिता किन सधैँ डराएकी थिइन्। पार्वतीले आफ्नो स्वार्थ र अन्धविश्वासका लागि आफ्नै परिवारलाई ध्वस्त पारिरहेकी थिइन्। अचानक तलको मूल ढोका जोडले बन्द भएको आवाज आयो। पार्वती फर्किसकेकी थिइन्। उनले माथिल्लो तलामा कसैको चहल पहल भएको महसुस गरिन्। पार्वतीको पहिलाको आवाज सिँढीतिर आउँदै थियो। कल्पना र सरिताले हतार हतार बाकस बन्द गरे र कोठाबाट बाहिर निस्कन खोजे, तर पार्वती ढोकामै आइपुगिन्। उनको हातमा एउटा लामो हँसिया थियो र उनका आँखामा एउटा अमानवीय क्रोध थियो। उनले भनिन्, बुहारी, तिमीले मेरो वर्षौंको तपस्या र यो घरको मर्यादालाई एउटै पलमा ध्वस्त पार्यौ। जुन कुरा तिमीले थाहा पाउनु नपर्ने थियो त्यो थाहा पायौ। अब यो रहस्य तिम्रो चिहानसम्म मात्र जानेछ। पार्वतीले कल्पनातिर हँसिया ताकेपछि सरिता बीचमा आइन्। सरिताले रुँदै भनिन्, आमा, अब त रोकिनुहोस्, कतिजनाको जीवन बर्बाद गर्नुहुन्छ। तर पार्वतीको दिमागमा अन्धविश्वासको यस्तो भूत चढेको थियो कि उनले आफ्नो छोरीलाई पनि शत्रु देख्न थालिन्। घरभित्र एउटा भयानक सङ्घर्ष सुरु भयो। कल्पनाले सरितालाई तानेर अर्को कोठामा थुनिन् र आफै पार्वतीको सामना गर्न अघि बढिन्। कल्पनालाई थाहा थियो कि पार्वती शारीरिक रूपमा बलियो भए पनि उनको कमजोरी उनको त्यही अन्धविश्वास थियो। कल्पनाले भित्तामा रहेको ससुराको तस्बिर निकालिन् र भनिन्, आमा, हेर्नुहोस् यी तस्बिरलाई, के तपाईँलाई लाग्छ कि उहाँले तपाईँलाई आशीर्वाद दिनुहुन्छ? उहाँको आत्माले तपाईँलाई कहिल्यै माफ गर्ने छैन। तस्बिर देख्ने बित्तिकै पार्वती एक पलका लागि रोकिन्। उनको हात काम्यो। त्यही मौका छोपेर कल्पनाले पार्वतीको हातबाट हँसिया खोसेर टाढा फालिन्। तर पार्वती हार मान्ने पक्षमा थिएनन्। उनले मन्त्र जप्न थालिन् र कोठाको दियो निभाउने कोसिस गरिन्। भनिन्थ्यो कि यदि त्यो दियो निभ्यो भने त्यो घरमा अनिष्ट हुनेछ, तर कल्पनाले त्यो दियोलाई सुरक्षित राखिन्। अचानक घरमा एउटा ठूलो कम्पन महसुस भयो। पुराना भित्ताहरू चर्कन थाले, मानौ त्यो घर आफैमा यो पापको भार थाम्न नसकेर ढल्न खोजिरहेको थियो। पार्वती कराउँदै भनिन्, तिमीले के गर्यौ बुहारी? यो घरको रक्षा गर्ने शक्ति अब समाप्त भयो। घरको छतबाट ढुङ्गाहरू खस्न थाले। कल्पनाले सरितालाई कोठाबाट निकालिन् र दुवैजना ज्यान जोगाउन बाहिरतिर भागे। पार्वती भने त्यही रहस्यमयी कोठाको बाकस र तस्बिर बचाउन भन्दै भित्रै बसिन्। कल्पनाले उनलाई बाहिर निकाल्न धेरै प्रयास गरिन्, तर पार्वती मानिनन्। उनी आफ्नो अन्धविश्वासको संसार छोड्न तयार थिएनन्। बाहिर निस्कँदा निस्कँदै एउटा ठूलो खम्बा ढल्यो र पार्वती त्यही पुरिइन्। कल्पना र सरिता मुस्किलले घर बाहिर निस्कन सफल भए। आँखा अगाडि नै त्यो भव्य र रहस्यमयी घर एउटा धुलोको बादलमा परिणत भयो। गाउँलेहरू जम्मा भए। सबैले पार्वतीलाई घरले थिचिएर मरेको ठाने, तर कसैलाई पनि थाहा थिएन कि त्यो घरभित्र कस्तो नरक लुकेको थियो। कल्पना र सरिताले एक अर्काको हात समाते। उनीहरूको आँखामा डर अझै थियो, तर अब एउटा स्वतन्त्रताको आभास पनि थियो।
सासु, नन्द र बुहारीको त्यो रहस्यमय त्रिकोण अब टुटेको थियो। तर के साँच्चै त्यो श्राप समाप्त भएको थियो? के कल्पनाका श्रीमान विदेशबाट सुरक्षित फर्किनेछन्? यो प्रश्न अझै अनुत्तरित छ। गुदेल गाउँको त्यो ठाउँमा अहिले केवल एउटा भग्नावेश छ, तर स्थानीयहरू भन्छन् कि अझै पनि मध्यरातमा त्यहाँबाट कसैले केही घिसारेको र धूपको गन्ध आउने गर्छ।
गुदेल गाउँको त्यो विशाल घर भग्नावशेषमा परिणत भएको 3 दिन बितिसकेको थियो। गाउँलेहरूले यसलाई एउटा दैवी विपत्ति वा पुरानो घरको मक्किएको जगको परिणाम ठानेका थिए। तर कल्पना र सरिताका लागि त्यो केवल घर भत्किएको घटना मात्र थिएन। त्यो त एउटा भयानक युगको अन्त्य र अर्को रहस्यमयी अध्यायको सुरुवात थियो। सासु पार्वतीको शरीर भग्नावशेषबाट निकालिँदा उनको हातमा अझै पनि त्यही खिया लागेको साँचोको झुप्पा कसिलो गरी मुठीमा थुनिएको थियो। उनको अनुहारमा मृत्युको त्रास होइन, बरु एउटा अधुरो इच्छा र प्रतिशोधको भाव झल्किन्थ्यो। गाउँको परम्परा अनुसार उनको अन्तिम संस्कार गरियो, तर त्यो रातदेखि गुदेल गाउँमा एउटा अनौठो सन्नाटा छायो। कल्पना र सरिता अहिले गाउँकै एउटा सानो छाप्रोमा आश्रय लिइरहेका थिए। सरिताको अवस्था झन नाजुक बन्दै गएको थियो। उनी रातभरि बरबराउँथिन्, "भाउजू, आमा मर्नु भएको छैन, उहाँ यहीँ हुनुहुन्छ, उहाँले मलाई बोलाइरहनु भएको छ।" कल्पनाले उनलाई सम्झाउने कोसिस गर्थिन्, तर सरिताको आँखामा देखिने त्यो गहिरो डरले कल्पना आफैलाई पनि झस्काउँथ्यो। कल्पनाको मनमा एउटै कुरा खेलिरहेको थियो, त्यो रहस्यमयी कोठाको बाकसभित्र रहेको चिठी र ससुराको तस्बिर। के ती सबै कुरा घरसँगै पुरिए त? एक साँझ जब कल्पना आँगनमा बसेर टोलाइरहेकी थिइन्, गाउँको एउटा बुढो तान्त्रिक काले झाँक्री उनको नजिक आए। उनले सुस्तरी भने, "बुहारी, घर भत्किएर मात्र पाप पखालिँदैन। पार्वतीले जुन शक्तिलाई यो घरमा भित्र्याएकी थिइन्, त्यो शक्ति अहिले पनि यहीँ घुमिरहेको छ। तिम्रो श्रीमान विदेशबाट फर्किँदैछन् भन्ने सुनेको छु, उनलाई यो गाउँको सिमाना काट्न नदिनु।" यो सुनेर कल्पनाको मुटु ढक्क भयो। उनका श्रीमान विवेक भोलि नै घर आइपुग्ने खबर उनले पाएकी थिइन्। विवेकलाई यो घरको वास्तविकता र आमाको करतुतबारे केही थाहा थिएन। त्यो रात कल्पनालाई निद्रा परेन। उनी बाहिर निस्किन् र भत्किएको घरको भग्नावशेषतिर लागिन्। जुनको मधुरो उज्यालोमा त्यो भग्नावशेष कुनै विशाल कंकाल जस्तो देखिन्थ्यो। उनले त्यहाँ पुगेर केही खोज्न थालिन्। अचानक उनलाई कसैले हेरिरहेको जस्तो महसुस भयो। फर्केर हेर्दा त्यहाँ कोही थिएन, तर हावामा त्यही चिनिएको धूपको गन्ध फैलिरहेको थियो, जुन गन्ध पार्वतीको त्यो रहस्यमयी कोठाबाट आउँथ्यो। ढुङ्गाहरू पन्छाउँदै जाँदा एउटा कुना फेला पारिन्, जहाँ त्यो काठको बाकस आधा पुरिएको अवस्थामा थियो। उनले हतार हतार बाकस निकालिन्। बाकस खोलेर हेर्दा त्यहाँ एउटा नयाँ चिठी थपिएको थियो, जसमा रगतको टाटो अझै आलो थियो। चिठीमा लेखिएको थियो, "विवेक अब मेरो पाहुना हुनेछ।" कल्पनाको होस हवास उड्यो। यो कसले लेख्यो? पार्वती त मरिसकेकी थिइन्। के यो सरिताको काम थियो वा पार्वतीको प्रेतात्माले अझै यो परिवारलाई पछ्याइरहेको थियो? उनी दौडिँदै सरिता भएको ठाउँमा पुगिन्। सरिता ओछ्यानमा थिइनन्। छाप्रोको ढोका खुल्लै थियो। कल्पनाले वरिपरि खोजिन्, तर सरिता कतै थिइनन्। गाउँको अन्धकारमा कतै टाढाबाट एउटा रोएको जस्तो स्वर सुनियो। त्यो स्वर सरिताकै थियो। कल्पना जंगलको बाटो हुँदै आवाज पछ्याउँदै गइन्। जंगलको बीचमा रहेको एउटा पुरानो चौतारीमा सरिता बसिरहेकी थिइन्। उनको हातमा एउटा ऐना थियो र उनी ऐना हेर्दै आफैसँग कुरा गरिरहेकी थिइन्। तर उनको स्वर सरिताको जस्तो थिएन, त्यो स्वर हुबहु पार्वतीको थियो। "मैले यो वंशका लागि आफ्नो श्रीमानलाई बलि दिएँ, अब मेरो छोराको पालो हो। विवेक आएपछि यो प्रक्रिया पूरा हुनेछ।" कल्पनाले यो दृश्य देखेपछि बुझिन् कि पार्वतीको आत्माले सरिताको शरीरलाई आफ्नो नियन्त्रणमा लिएको छ। सासु र नन्दको यो रूप देखेपछि कल्पनाले महसुस गरिन् कि अब उनले एक्लै यो लडाईँ लड्नुपर्नेछ। उनले काले झाँक्रीलाई सम्झिन् र उनको ओडारतिर दौडिन्। झाँक्रीले भनेका थिए कि यदि कुनै आत्माले जीवित मानिसको शरीर कब्जा गर्छ भने त्यसलाई भगाउनका लागि त्यो आत्माको सबैभन्दा प्रिय वस्तु जलाउनुपर्छ। कल्पनालाई थाहा थियो कि पार्वतीका लागि सबैभन्दा प्रिय वस्तु उनको त्यो साँचोको झुप्पा र उनको श्रीमानको तैलचित्र थियो। साँचो त पार्वतीसँगै पुरिएको थियो, तर तैलचित्र त्यो बाकसमा अझै सुरक्षित थियो। भोलिपल्ट बिहान विवेक गाउँ आइपुगे। उनी आफ्नो घरको अवस्था देखेर छाँगाबाट खसे जस्तै भए। उनले कल्पनालाई अँगालो हालेर रोए, तर कल्पनाको ध्यान विवेकको सुरक्षामा मात्र थियो। उनले विवेकलाई सरिताको नजिक जान दिइनन्।
सरिता, जसमा पार्वतीको बास थियो, विवेकलाई देखेर अनौठो गरी मुस्कुराइन् र भनिन्, "बाबु, तिमी आयौ, अब तिम्रो आराम गर्ने समय भयो।" विवेकले आफ्नी बहिनीको यो रूप देखेर केही बुझ्न सकेनन्। त्यो रात विवेकलाई एउटा छुट्टै कोठामा सुताइयो। कल्पनाले बाहिरबाट ढोका बन्द गरिन् र आफू हातमा त्यो तैलचित्र र मट्टी तेल लिएर आँगनमा बसिन्। मध्यरात भयो। सरिता बिस्तारै विवेकको कोठातिर बढ्न थालिन्। उनको हातमा एउटा धारिलो हतियार थियो। कल्पनाले देखिन् कि सरिताको आँखा पुरै काला भएका थिए। जब सरिताले विवेकको कोठाको ढोका खोल्न खोजिन्, कल्पनाले चिच्याउँदै भनिन्, "आमा, रोकिनुस्। यदि तपाईँले विवेकलाई केही गर्नुभयो भने म तपाईँको यो अन्तिम निशानी सधैँका लागि जलाइदिनेछु।" सरिता रोकिइन्। पार्वतीको स्वरमा उनले भनिन्, "त्यो तस्बिर मलाई देऊ, त्यो मेरो शक्तिको स्रोत हो।" कल्पनाले तस्बिरमा मट्टी तेल खन्याइन् र सलाईको काटी कोरिन्। "म यो जलाइदिन्छु आमा, तपाईँको यो अन्धविश्वासले धेरैको ज्यान लियो, अब विवेकलाई छोडिदिनुस्।" एकैछिनमा त्यहाँ हावाको एउटा ठूलो भुमरी चल्यो। सरिता कराउन थालिन्। कल्पनाले तस्बिरमा आगो लगाइन्। आगो दन्किने बित्तिकै सरिताको शरीरबाट एउटा कालो धुवाँ निस्कियो र त्यो धुवाँ पार्वतीको आकृतिमा परिणत भयो। त्यो आकृति आगोमा जलिरहेको तस्बिरसँगै बिस्तारै बिलाएर गयो। सरिता बेहोस भएर भुइँमा खसिन्। भोलिपल्ट बिहान जब घाम लाग्यो, सरिताको आँखा खुल्यो। उनी अब सामान्य थिइन्। उनलाई रातको कुनै कुरा याद थिएन। विवेक पनि सुरक्षित थिए। कल्पनाले त्यो बाकस र जलिएको तस्बिरको खरानीलाई खोलामा बगाइन्। उनले बुझिन् कि सासूको त्यो रहस्यमयी संसार अब सधैँका लागि समाप्त भएको छ। तर जब उनी खोलाबाट फर्किँदै थिइन्, उनले आफ्नो खल्तीमा एउटा सानो साँचो फेला पारिन्। त्यो साँचो त्यही पुरानो घरको थियो। उनले त्यो साँचोलाई खोलाको बीचमा मिल्काइन् र कहिल्यै पछाडि फर्केर हेरिनन्। गुदेल गाउँमा अब त्यो घरको नाममा केवल एउटा कथा बाँकी थियो, सासु, नन्द र बुहारीको रहस्य। तर कतिपय मानिसहरू अझै भन्छन् कि खोलाको किनारमा कहिलेकाहीँ एउटा जलिरहेको तस्बिर देखिन्छ र त्यसको वरिपरि तीनजना महिलाहरूको छाया नाचिरहेको हुन्छ।
गुदेल गाउँको त्यो विशाल घर भग्नावशेषमा परिणत भएको आज सातौं दिन पुगिसकेको थियो। सासु पार्वतीको अन्तिम संस्कार सकिए पनि गाउँको हावामा अझै एउटा भारीपन थियो। गाउँलेहरू भन्थे कि त्यो घरको जगमा कुनै तान्त्रिक शक्ति लुकेको थियो, जसले गर्दा घर भत्किँदा पनि त्यहाँको माटोबाट अझै धूपको कडा गन्ध आइरहन्थ्यो। कल्पना र सरिता अहिले एउटा सानो कच्ची घरमा आश्रय लिइरहेका थिए। सरिताको अवस्था बिस्तारै सामान्य हुँदै गएको त देखिएको थियो, तर उनको आँखामा बेला बेला एउटा यस्तो शून्यता छाउँथ्यो जसले कल्पनालाई डराउँथ्यो। कल्पनाको मनमा अझै एउटा कुराले चस्स घोचिरहेको थियो। उनले खोलामा मिल्काएको त्यो रहस्यमयी साँचो कसरी फेरि उनको सिरानी मुनि आइपुग्यो? उनले त्यो साँचोलाई जति टाढा फाल्न खोजे पनि त्यो कुनै न कुनै माध्यमबाट उनी कहाँ नै आइपुग्थ्यो। विवेक, कल्पनाका श्रीमान, विदेशबाट फर्किएपछि घरको यो अवस्था देखेर विक्षिप्त भएका थिए। उनले आफ्नी आमा पार्वतीको मृत्यु र पुर्ख्यौली घरको विनाशलाई एउटा संयोग मात्र ठानेका थिए। उनलाई घरभित्रका ती अँध्यारा रहस्यहरू, त्यो तैलचित्र र सासु बुहारी बीचको त्यो मानसिक युद्धका बारेमा केही थाहा थिएन। विवेकले कल्पनालाई बारम्बार सोध्थे, "कल्पना, आमाले सधैँ भन्नुहुन्थ्यो कि यो घरको जगमा हाम्रो वंशको रक्षा गर्ने एउटा धरोहर लुकेको छ। के तिमीलाई त्यसको बारेमा केही थाहा छ?" कल्पनाले विवेकको आँखामा हेर्न सकिनन्। उनलाई थाहा थियो कि यदि उनले सत्य भनिन् भने विवेकले कहिल्यै विश्वास गर्ने छैनन्। एक रात गाउँमा भारी वर्षा भइरहेको थियो। बिजुली चम्किँदा भत्किएको घरको त्यो भग्नावशेष कुनै डरलाग्दो राक्षस जस्तो देखिन्थ्यो। विवेक एक्कासी निद्राबाट बिउजिए। उनलाई लागेको थियो कि कोही बाहिरबाट उनलाई बोलाइरहेको छ। "विवेक, मेरो छोरा, यता आऊ।" त्यो स्वर हुबहु पार्वतीकै थियो। विवेक मन्त्रमुग्ध भएझैँ ओछ्यानबाट उठे र पानीको प्रवाहलाई प्रवाह नगरी बाहिर निस्किए। कल्पनाको आँखा खोल्दा विवेक कोठामा थिएनन्। उनले हतार हतार सरितालाई हेरिन्। सरिता पनि आफ्नो ओछ्यानमा थिएनन्। कल्पनाको मुटु जोडले धड्कन थाल्यो। उनले एउटा टर्च लिइन् र भत्किएको घरतिर दौडिन्। त्यहाँ पुग्दा उनले जे देखिन्, त्यसले उनको रगत नै चिसो बनायो। विवेकले एउटा कोदालो लिएर घरको त्यही रहस्यमय कोठा भएको ठाउँको जग खनिरहेका थिए। उनको छेउमा सरिता उभिएकी थिइन्। सरिताको हातमा एउटा पुरानो दियो बलिरहेको थियो, त्यही दियो जुन कल्पनाले घर भत्किँदा निभ्यो होला ठानेकी थिइन्। सरिताको अनुहारमा एउटा कठोर र अमानवीय मुस्कान थियो। उनले विवेकलाई भनिरहेकी थिइन्, "दाई, अझै खन्नुस्, हाम्रो अधिकार त्यही छ।
आमाले भन्नुभएको छ कि जबसम्म त्यो बाकस बाहिर आउँदैन, यो वंशको भोक मेटिने छैन। कल्पनाले चिच्याउँदै भनिन्, "विवेक, रोकिनुहोस्, त्यो धन होइन, त्यो त हाम्रो विनाशको कारण हो।" विवेकले सुनेनन्। उनको आँखा राता भएका थिए र उनी कुनै मसिन जस्तै खनिरहेका थिए। अन्ततः कोदालो एउटा धातुको वस्तुमा ठोकियो। विवेकले हातले माटो पन्छाए र एउटा ठूलो फलामी सन्दुक बाहिर निकाले। त्यो सन्दुकमा धेरै पुराना रगतका टाटाहरू जस्ता देखिने दागहरू थिए। सन्दुक खोल्ने बित्तिकै त्यसबाट एउटा यस्तो आवाज निस्कियो, मानौ धेरै मानिसहरू एकैपटक रोइरहेका छन्। भित्र सुनचाँदी थिएन। त्यहाँ त धेरै वर्ष पुराना मानिसका हाडखोरहरू र एउटा अनौठो धातुको मूर्ति थियो। त्यो मूर्ति एउटा यस्तो शक्तिको प्रतीक थियो, जसलाई पार्वतीले वर्षौंदेखि पूजा गर्दै आएकी थिइन्। सरिताले त्यो मूर्ति हातमा लिइन् र विवेकको निधारमा रगतको टीका लगाइदिन खोजिन्। कल्पनाले बुझिन् कि यदि यो प्रक्रिया पूरा भयो भने विवेक सधैँका लागि त्यो अन्धविश्वासको दास बन्नेछन्। उनले आफ्नो खल्तीबाट त्यही रहस्यमयी साँचो निकालिन्। उनलाई काले झाँक्रीले भनेको एउटा कुरा याद आयो, जुन साँचोले रहस्यको ढोका खोल्छ, त्यही साँचोले यसलाई सधैँका लागि बन्द पनि गर्न सक्छ। कल्पना विवेक र सरिताको बीचमा पुगिन्। उनले विवेकको हात समातेर जोडले हल्लाइन्, "विवेक, आफ्नो होस सम्हाल्नुहोस्। यो आमाको माया होइन, यो एउटा श्राप हो जसले तपाईँका बुबालाई पनि खायो र अब तपाईँलाई खोज्दैछ।" विवेक एक पलका लागि झस्किए। उनको आँखाको त्यो रातोपन बिस्तारै कम हुन थाल्यो। सरिता, जसमा पार्वतीको छाया थियो, कराउन थालिन्, "कल्पना, तिमीले मेरो खेल बिगार्न सक्दिनौ। यो वंश मेरो हो।" कल्पनाले त्यो धातुको मूर्ति र सन्दुकलाई त्यही खाडलमा हालिन् र आफ्नो हातमा भएको साँचोलाई माटोको गहिराईमा गाडिदिइन्। उनले त्यसमाथि मट्टी तेल खन्याइन् र आगो लगाइन्। आगोको ज्वाला आकाशसम्म पुग्यो। त्यो ज्वालामा पार्वतीको एउटा भयानक आकृति देखियो र बिस्तारै हावामा बिलाएर गयो। सरिता भुइँमा पछारिइन् र विवेक पनि लर्खराउँदै घाम लाग्नै लाग्दा होसमा आए। बिहानको पहिलो किरणसँगै त्यो भत्किएको घरको जगबाट निस्किएको कालो धुवाँ सधैँका लागि हरायो। विवेकले सबै कुरा बुझे। उनले कल्पनाको हात समातेर माफी मागे। सरिता पनि बिउझिन्, तर यसपटक उनको अनुहारमा कुनै डर थिएन, बरु एउटा शान्ति थियो। उनले आफ्नी आमाको त्यो अन्ध्यारो संसारबाट मुक्ति पाएकी थिइन्। विवेक, कल्पना र सरिताले त्यो गाउँ छोड्ने निर्णय गरे। उनीहरूले बुझे कि पुर्ख्यौली सम्पत्ति र नामभन्दा ठूलो कुरा मानिसको शान्ति र सत्य हो। सासु, नन्द र बुहारीको त्यो रहस्यमय घर अब केवल एउटा भग्नावशेष थियो, जहाँ अब कुनै आवाज सुनिँदैनथ्यो। उनीहरू सहरतिर लागे र एउटा नयाँ जीवनको सुरुवात गरे, जहाँ कुनै अन्ध्यारो कोठा र रहस्यमयी साँचोको डर थिएन। भिडियोको अन्त्यका लागि संवाद र दृश्य। पृष्ठभूमिमा बिस्तारै शान्त तर गम्भीर सङ्गीत बज्छ। वाचक, न्यारेटर: गुदेल गाउँको त्यो पुरानो घर त धुलोमा मिल्यो, तर यसले एउटा ठूलो सन्देश छोडेर गएको छ। अन्धविश्वासको जगमा ठड्याइएको महल जतिसुकै भव्य भए पनि एक दिन त्यो भत्किनै पर्छ। कल्पनाको साहसले एउटा पुस्तालाई विनाश हुनबाट बचायो। सासुको अहंकार, नन्दको डर र बुहारीको सत्यको यो लडाईँ अब इतिहास बनेको छ। कथा कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला। भोलि हामी फेरि एउटा नयाँ लोककथा, नयाँ परिवेश र नयाँ रहस्यका साथ उपस्थित हुनेछौँ। भोलि फेरि भेट्ने बाचासहित आजलाई बिदा माग्छौँ।